दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, दुर्गा प्रसाईको नेतृत्वमा आयोजित कार्यक्रमलाई कमल थापाको नैतिक समर्थन रहने घोषणा। यसबारेमा विशेष जानकारी। टीआरसी सिफारिस समितिका पुरानै पात्रलाई थपिँदैछन् नयाँ चुनौती। यस्तो छ पछिल्लो अपडेट। मन्त्रीपरिषद बैठकले के के गर्यो त निर्णय? खड्का गाउँमा भएको हत्याको घटनामा संलग्न रहेको अभियोगमा 16 जना पक्राउ। कुलमान घिसिङ प्रकरण आक्रोशित भिडलाई उद्वेलित बनाउने ओलीको अर्को कदम, जसले गर्दा ओली चारैतिरबाट घेराबन्दीमा राप्रपाले घोषणा गर्यो आन्दोलन। मेटमणि चौधरी लेख्छन्, शासकहरू तिमीहरूका कारण गणतन्त्र बदनाम हुँदैछ। लोडसेडिङ हुँदैन भनेर एक हप्तामै काम गरेर देखाउँछु, हितेन्द्रदेव शाक्यको दावी। राजा फर्काउने आन्दोलनमा सहयोग लिने र दिने नीति राप्रपाको। यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि जानकारी। राजसंस्थाको पक्षमा राप्रपाको छिट्टै आन्दोलन घोषणा, चैत्र 26 गते सभा गर्ने तयारी। प्राधिकरणबाट कुलमान घिसिङलाई हटाइएकोमा नेकपा माओवादी केन्द्रले जनायो आपत्ति। नेपाली काङ्ग्रेसभित्र विचित्रको राजनीति, नेता जति असहमत निर्णयकर्ता अदृश्य शक्ति भन्दै यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। कुलमानको पक्षमा अखिल क्रान्तिकारी काठमाडौँमा निकाल्यो राके जुलुस। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जामन्त्री दीपक खड्काको पुतला दहन। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। कुलमानलाई बदलियत पूर्व बर्खास्त गरिएको रासोपाको गम्भीर आरोप। यसबारेमा पनि विशेष जानकारी। कुलमानले हटाउने निर्णय विरुद्ध मसाल जुलुस, प्रधानमन्त्री ओलीमाथि निकै ठूलो आक्रमणको प्रयास। राजावादीहरू सलबलाएका बेला सरकारले आगोमाथि घिउ थप्यो। चैत्र 15 गते हुने प्रदर्शनमा कहाँ कहाँ तोकियो त आन्दोलनको स्थल? राप्रपा लगायतका राजवादी दलहरूको आन्दोलनले निकै ठूलो शक्ति प्रदर्शन गर्ने तयारी। ओलीजी र म गोलघरमा सँगै बसेका हौँ, हाम्रो सम्बन्ध पुरानै छ। ओलीलाई पूर्ण रूपमा समर्थन रहने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दावी। यसबारेमा पनि विशेष जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहले निकाले अर्को काण्ड। कुलमानको बर्खास्तीले मचायो राजनीति भुइँचालो, राजावादीहरू उत्साहित। बालेन शाहमाथि जाई लाग्दै केपी शर्मा ओली सरकार पक्राउ पर्ने समेत संकेत। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाइएपछि मुलुकमा राजनीतिक हलचल मचिएको छ। सामाजिक सञ्जालदेखि सडकसम्म विरोध जनाउँदै नागरिकले सरकारको निर्णयको आलोचना गरिराखेका छन्। सत्ताधारी दल नेपाली काङ्ग्रेसकै शीर्ष नेताहरूले आलोचना गरेपछि सरकारको आयुबारे पनि प्रश्न उठेको टिप्पणी भइरहेको छ। राजधानीमा काठमाडौँ लगायतका सहरमा घिसिङको समर्थनमा प्रदर्शनहरू भएका छन्। घिसिङको कार्यकालमा नेपालमा लोडसेडिङ अन्त्य भएको स्मरण गर्दै आम नागरिकले उनको पुनर्बहालीको माग गरिराखेका छन्। हुन पनि 18 घण्टासम्म हुँदै आएको लोडसेडिङ कुलमान घिसिङ कार्यकारी निर्देशक भएसँगै चमत्कारिक रूपमा हटेको थियो। लोडसेडिङ हटेपछि आम जनताको माझमा घिसिङ हिरो नै बनेका थिए। अबको 4 महिनापछि घिसिङको कार्यकाल सकिँदै थियो, तर जनताको नजरमा नायकको छवि बनाएका कुलमानलाई 4 महिना पनि कुर्न नसकी पदच्युत गरिएपछि सरकारको आलोचना ह्वात्तै बढेको छ। कुलमानको बर्खास्ती सरकारले नै प्रत्युत्पादन बन्ने देखिएको छ। सरकारप्रति आम जनता सकारात्मक हुन नसकिरहेको अवस्थामा सरकारले नै आफू विरुद्ध गोलबद्ध हुने अर्को सशक्त मुद्दा तयार पारेर विपक्षीहरूलाई पस्केको टिप्पणी समेत भइरहेको छ। प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रसहित 4 दलको समाजवादी मोर्चाले यही चैत्र 15 गते काठमाडौँमा विशाल प्रदर्शन गर्दैछ। राजवादीहरूले पनि गणतन्त्र ढाल्ने भन्दै 15 चैत्रबाट निर्णायक आन्दोलन थाल्ने तयारी गरेका छन्। त्योभन्दा पहिला नै सरकार विरुद्ध राजनीतिक दलहरू मात्र होइन, आम मानिस नै सरकार विरुद्ध सडकमा आउन थाल्नु सरकारका लागि शुभ सङ्केत पक्कै पनि होइन। विपक्षी दलहरूले सरकारका कामको विरोध गर्नु राजनीतिक धर्म नै भए पनि कुलमानलाई हटाएर जनविरोधी काम गरेको प्राध्यापक कृष्ण खनालले बताएका छन्। उनले भने, यो सरकार जनताको नजरमा अलोकप्रिय साबित भइसकेको छ। कुलमानले नराम्रो काम गरेको भनेर सरकारले भने पनि जनताले पत्याउन तयार छैनन्। सरकार विरोधी जनमास बढ्दैछ। 4 महिनापछि आफै जाने व्यक्तिलाई हटाउनु सरकारको र प्रधानमन्त्रीको जनविरोधी काम हो। सरकारका काम कारबाहीमाथि प्रश्न उठिरहेको समयमा सरकारले नै विपक्षी र आम जनतालाई आफू विरुद्ध एकजुट हुन सहज वातावरण बनाएको राजनीतिक विश्लेषक राम रिजन यादवले बताए। उनले भने, मन्त्री दीपक खड्का नै विवादित व्यक्ति हुन्। उनले नै सरकारी जग्गा कब्जा गरेर बसेको सबैलाई थाहा छ। तर विवादित मन्त्रीले नै एक इमान्दार व्यक्तिलाई हटाउनु गलत हो। यसले राजनीतिक दल मात्र होइन, आम मानिस पनि यो सरकार विरुद्ध स्वत सडकमा आउने वातावरण सिर्जना बनेको छ। प्राध्यापक खनाल अगाडि भन्छन्, सरकार अलोकप्रिय छ, राजनीतिक अलोकप्रिय छ। यस्तो समयमा कुलमानलाई हटाउँदा आफू विरुद्ध जनता झन आक्रोशित हुन्छन् भन्ने नबुझ्ने पनि सरकार हुन्छ। आफूले बनाएका संवैधानिक विधि पद्धति आफैले लत्याउँदै आएको छ। राजवादीका लागि सहज बनेको छ कुलमान घिसिङको विवाद। कुलमानलाई हटाउने सरकारको निर्णयले गणतन्त्र फाल्न भन्दै आन्दोलनको तयारीमा रहेका राजवादीहरूलाई जोस थपेको टिप्पणी हुन थालेको छ। विश्लेषक यादव भन्छन्, दलहरूका कारण सुशासन कायम हुन सकेन भन्दै आएको एक पक्ष सक्रिय छ। समाजमा पनि वृत्तिश्रणा बढ्दैछ, बेरोजगारी उस्तै छ, असन्तुष्ट छ। यसलाई नै भर्याङ बनाएर व्यवस्था विरोधी जनमत तयार गरिरहेको पक्षलाई सरकारले गरेका विवादित निर्णयले जलमल गरेको छ। उनीहरू सरकारमाथि मात्र होइन, व्यवस्थामाथि नै धावा बोल्छन्। गणतन्त्रवादीहरूका पछिल्ला क्रियाकलापबाट राजवादीहरूमा उत्साह थपिएको राजनीतिक विश्लेषकहरूले बताउन थालेका छन्। राजवादीहरूले जनताको असन्तुष्टमाथि खेलेर भजाउन खोजिराखेका छन्। सरकारले जनताको भावना विपरीत जिस्केर बसेको छ। कुलमान मन नपरे साउनमा आफै गइहाल्थे, चलाउनु पर्दैन थियो, तर कुलमान हटाएर राजवादीहरूलाई सहज वातावरण सरकारले आफै बनाइदिएको छ। आफ्नो खुट्टामा आफै बन्चरो हानेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले पदभार ग्रहण गरेपछि आफूले न्याय पाएको बताएका छन्। आज हिजो मंगलबार साँझ नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र शाक्यले पदभार ग्रहण गर्दै डेडिकेटेड र ट्रङ्कलाइन बक्यौताका विषयमा प्रक्रियागत ढङ्गले समाधान निकाल्ने दावी गरेका छन्। उनले 2 हप्ताभित्र केही सकारात्मक नतिजा देखिने गरी काम गर्ने समेत दावी गरेका छन्। यसअघिको आफ्नो योजना अनुसार प्राधिकरणलाई अगाडि बढाउने उनको दावी छ। प्राधिकरणमा पुग्दा कर्मचारीहरूले शाक्यलाई स्वागत गरेका थिए। शाक्यले प्राधिकरणभित्र रहेका समस्यालाई सामूहिक रूपमा समाधान गर्ने जिकिर समेत गरेका छन्। शाक्यले लोड सेडिङ हुने हल्ला निराधार मात्रै रहेको भन्दै जनताको घरमा अब लोड सेडिङ नहुने स्पष्ट समेत पारेका छन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकले कुलमान घिसिङलाई हटाएर शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेपछि सरकारको चौतर्फी आलोचना भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो र पार्टीको पूर्ण समर्थन रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित सुजाता कोइरालाको आत्मकथा म र मेरो सानो बुबा नामक पुस्तक लोकार्पण समारोहमा बोल्दै उनले आफूहरू जेलदेखिकै साथी रहेको भन्दै आगामी दिनमा पनि पूर्ण साथ र समर्थन रहने जनाएका हुन्। उनले भने, ओलीजी र काङ्ग्रेस बीच समन्वय भएको छ। हामी जेलमा पनि सँगै बसेका हौँ। हामी त जेलभित्रको पनि जेल गोलघर भन्ने ठाउँ छ, त्यहाँ पनि सँगै थियौँ। त्यसैले पनि हाम्रो सम्बन्ध प्रगाढ छ। अहिले पनि राम्रोसँग अगाडि बढेर जाँदैछौँ। अहिले सत्तामा सहकार्य गरिराखेका छौँ। काङ्ग्रेसबाट उहाँलाई पूर्ण रूपमा साथ रहनेछ। त्यस्तै उनले गिरिजाप्रसाद कोइरालाले आफूलाई पार्टीबाट निकाल्दा आफूले अर्को पार्टी खोलेको स्मरण गर्दै आफूहरूबीच उतार चढावको सम्बन्ध रहेको समेत बताएका छन्। गिरिजाप्रसाद कोइरालाजीको कुरा गर्दा सम्बन्धमा धेरै उतार चढाव आए। उहाँले मलाई पार्टीबाट निकाल्नुभयो, मैले अर्को पार्टी खोले, त्यसैले उहाँसँगको सम्बन्ध चाहिँ उतार चढावको सम्बन्ध थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सामाजिक सञ्जाल सञ्चालन गरेका वा गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थालाई 30 दिनभित्र सूचीकृत हुन आग्रह गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एक सूचना जारी गर्दै हाल सञ्चालनमा रहेका यस्ता सामाजिक सञ्जाल 30 दिनभित्र दर्ता नभए नेपालभित्र सञ्चालनमा रोक लगाउने जानकारी दिएको हो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को दफा 3 अनुसार सामाजिक सञ्जाल सञ्चालन गरेका वा गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि आफै वा आफ्नो प्रतिनिधि मार्फत सोही निर्देशिका अनुसारको फारम भरेर बुझाउन भनिएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को दफा 3 अनुसार सामाजिक सञ्जाल सञ्चालन गरेका वा गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि आफै वा आफ्नो प्रतिनिधि मार्फत सोही निर्देशिकाको अनुसूची 1 बमोजिमको ढाँचामा तोकिएका कागजात सङ्कलन गरी निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। सूचनामा भनिएको छ। साथै उल्लेखित व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान समेत निर्देशिकामा लेखिएको छ। कानुनी व्यवस्था अनुसार हालसम्म Viber media, SARL, TikTok, PTI LTD र सारङ्सा मिडिया ल्याब प्रणाली विकट मन्त्रालयमा सूचीकरण भएर सञ्चालनमा रहेका छन्। निर्देशिका बमोजिम 30 दिनभित्र यस मन्त्रालयमा सूचीकरण गर्न र नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी वा समन्वय परिपालनको निगरानी गर्ने अधिकारको समेत व्यवस्था गर्न मन्त्रालयले भनेको छ। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई निर्देशिकाको दफा 3 को उपदफा 7 बमोजिम मन्त्रालयले नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने बेहोरा समेत जानकारी गराइन्छ, सूचनामा भनिएको छ। निर्देशिकाको दफा 3 को उपदफा 7 मा सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई मन्त्रालयले नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने उल्लेख गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको युग व्यक्तिलाई नायक मान्ने राजतन्त्रात्मक व्यवस्थामा फर्कन नसक्ने भएकाले त्यस्तो भ्रममा कोही पनि नपर्न बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 15औं स्मृति दिवसका अवसरमा काङ्ग्रेस नेत्री सुजाता कोइरालाद्वारा लिखित म र मेरो सानो बुबा आत्मकथाको आज लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि एक व्यक्ति वा उसको खानदानलाई संस्था मानेर हिँड्नु पछौटेपन र सामन्तवादी सोच भएको बताएका हुन्। सबै नेपालीका पुर्खाले लडेर यो देश बनाएको हो, कुनै एकजना व्यक्तिले बनाएको होइन। कसैले नायकत्व दिएको होला, फरक त्यति मात्रै हो। प्रधानमन्त्री ओलीले भने अबको युग त्यसमा फर्कन सक्दैन, त्यस्तो भरमका पछाडि कोही नपर्दा हुन्छ। प्रधानमन्त्री ओलीले सबैका विचार फरक भए पनि देश बनाउने साझा गन्तव्य एउटै हुनुपर्नेमा जोड दिँदै देश र जनताको हितको सबैले इमान्दारिताका साथ काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले लोकार्पित आत्मकथाबाट पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेत्री सुजाता कोइरालाको जीवनका विषयमा धेरै जान्न सकिने उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई समाजलाई नभड्काउन चेतावनी दिएको छ। युवा संघको महानगर कमिटिले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै आपत्तिजनक अभिव्यक्ति दिने मेयरलाई कानुनी कटघारामा उभ्याउनका लागि सरकारवाला निकायसँग पनि माग गरेको छ। बालेनले सोमबार साँझ सामाजिक सञ्जालमा लेख्दै अबको एक हप्ताभित्रमा महानगरका कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाड्ने चेतावनी दिएका थिए। आफ्नो पदीय मर्यादा जिम्मेवारी भुलेर पब र क्लबहरूमा रमाउँदै सस्तो लोकप्रियता र सामाजिक सञ्जालमा लाइक बटुल्नका लागि स्तरहीन अभिव्यक्ति नदिन र समाज नभड्काउन पनि युवा संघले सचेत गराएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार विरुद्ध हुने प्रदर्शनका कार्यक्रमहरूमा सहभागी भई नेतृत्व लिने घोषणा गरेको छ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको सम्बन्धमा पार्टीको धारणा सार्वजनिक गर्दै रासोपाले सरकार विरुद्धका प्रदर्शनहरूमा सहभागी हुने घोषणा गरेको हो। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जारी गरेको विज्ञप्तिमा भ्रष्टाचारी जोगाउने र बिचौलिया पोस्ने जगमा बनेको यस सरकारको विरोधमा गरिने शान्तिपूर्ण कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सहभागिता एवं एकताबद्धता हुने उल्लेख गरेका छन्। दैनिक 18 घण्टासम्म लोडसेडिङको मार खेपिरहेका नेपाली जनतालाई अध्यारोको सकसबाट मुक्त गर्न मुख्य भूमिका निभाएका कुलमान घिसिङलाई सरकारले बदनीयतपूर्वक बर्खास्त गरेको भन्दै रासोपाले आपत्ति जनाएको छ। विद्युत प्राधिकरणलाई वित्तीय सुदृढीकरणको बाटोमा लैजाने प्रयासरत राष्ट्रसेवकलाई बक्यौता रकम उठाउन नदिने हेतु सरकारका तर्फबाट भए गरेका दुष्प्रयास र बिचौलियाहरूको संरक्षणको श्रृङ्खला अन्तर्गत नै कुलमान घिसिङमाथि कारवाही गरिएको रासोपाले निष्कर्ष निकालेको हो। संविधानले नचिन्ने दुई दलीय संयन्त्र समेतको सम्मतिमा गरिएका यस्ता जनविरोधी कदमहरूबाट देशमा केही गरौँ भन्ने आम युवा र सचेत नागरिक पूर्णतः निरुत्साहित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर रहेको छ। राजनीतिक प्रतिशोध, निषेध एवं झुटा मुद्दाको अनैतिक प्रहार, निर्दोष गिर्दो अन्तर्राष्ट्रिय साख, निर्लज्ज एवं असफल कूटनीतिक र लगभग 2/3 समर्थन प्राप्त सरकार भ्रष्ट, अकर्मण्यता, निरीह, निष्प्रभावी, अनुत्तरदायी र प्रतिशोध केन्द्रित रहेको प्रमाणित भएसँगै वर्तमान सरकारको औचित्य समेत समाप्त भएको पुष्टि भएको रासोपाले आरोप लगाएको छ। दर्शक महानुभावहरू, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षीहरू सरकारले अगाडि बढाइरहेको सुखी नेपाली समृद्ध नेपालको अभियान सफल बन्न नदिन लागि परेको आरोप लगाएका छन्। आज मंगलबार प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको 10औं महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार सुखी नेपाली समृद्ध नेपाल अभियान सफल बनाउन लागि परेको तर विरोधीहरू यसलाई सफल बनाउन नदिन लागि परेको आरोप लगाएका छन्। विरोधीहरू लाग्छन् यद्यपि वैधानिक संवैधानिक प्रतिपक्षको भूमिका वैज्ञानिक र यथार्थपरक हुनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन, त्यस्तो भइरहेको देखिँदैन। कसरी सरकार वा आफू बाहेक अरूलाई बदनाम गर्न सकिन्छ, कसरी सत्यलाई ढाक्न सकिन्छ, झुटलाई फैलाउन सकिन्छ, यस्ता कुराहरूमा उहाँहरू बहुतै सक्रिय देखिनु भएको छ।
विपक्षीहरूले अनावश्यक कुरा ल्याएर सरकारको ध्यान विकेन्द्रित गर्ने प्रयास गरे पनि सरकार त्यसका लागि तयार नभएको प्रधानमन्त्री ओलीको भनाइ छ। देश विकासका लागि सरकारले लिएका नीति र कार्यक्रमहरू कसरी छिटो कार्यान्वयन गर्ने भन्नेमा ध्यान आफ्नो रहेको उनको भनाइ छ। 2046 सालको परिवर्तनपछि देश तीव्र विकासको क्रममा रहेको प्रधानमन्त्री ओलीको दावी छ। पछिल्लो समय सबै साथीहरूले यो कुरा अनुभव गरिरहेको कुरा हो भन्ने म ठान्छु, ओलीले दावी गर्दै भनेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले चैत्र 15 गते शुक्रबार राजधानीमा जनप्रदर्शन गर्ने घोषणा गरेको छ। नवराज सुवेदी नेतृत्वको समितिले आज मंगलबार एक विज्ञप्ति जारी गर्दै जनप्रदर्शनको घोषणा गरेको हो। जनप्रदर्शनमा सम्पूर्ण राजसंस्थावादी, हिन्दू अधिराज्यवादी तथा संघीयता विरोधी आम सर्वसाधारण राजनीतिक पार्टी र समूहलाई साथ दिन, साथ र सहयोग त्यसैगरी समर्थनका लागि आह्वान समेत गरेको छ। विज्ञप्तिमा नेपाल एउटा विशिष्ट राजनीतिक संक्रमणको घडीबाट गुज्रिरहेको जिकिर गर्दै देशभक्त राजसंस्थावादीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अवस्था आएको उल्लेख गरिएको छ। साथै राजसंस्था पुनर्स्थापनाका लागि हुने खास गरी राजधानी केन्द्रित सबै प्रदर्शन तथा आन्दोलनहरूमा संयुक्त जनआन्दोलन समितिको पूर्ण साथ, सहयोग र समर्थन रहने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै चिकित्सा व्यवसायी दुर्गा प्रसाईले समेत चैत्र 15 गते काठमाडौँमा विशाल जनप्रदर्शन गर्ने घोषणा यसअघि नै गरिसकेका छन्। उनले सामाजिक सञ्जाल मार्फत अब निर्णायक समय आइसकेको छ, सबै तयार रहौं भनी आह्वान गर्दै आन्दोलनको तयारीमा जुट्न आग्रह गरिरहेका छन्। दुर्गा प्रसाईले आफ्नो फेसबुक पोस्ट मार्फत सम्पूर्ण पीडित, उत्पीडित राष्ट्रवादी नागरिक र अन्यायको सामना गरिरहेका वर्गहरूलाई आन्दोलनमा सहभागिता जनाउन आह्वान गरेका हुन्। उनले लेखेका छन्, अब निर्णायक समय आएको छ, देश बेच्नेहरूसँग लड्ने समय आइसक्यो। यही चैत्र 15 गते राष्ट्रभक्तिको शक्ति प्रदर्शन गर्नेछौँ। दुर्गा प्रसाईले राजसंस्था पुनर्स्थापना चाहने राजनीतिक दलहरू, देशभरका अभियन्ता, राष्ट्रभक्त नागरिक तथा आन्दोलनमा सहानुभूति राख्ने सबै शक्तिलाई काठमाडौँ केन्द्रित आन्दोलनको तयारी गर्न आह्वान समेत गरेका छन्। उनले काठमाडौँ, ललितपुर र भक्तपुरका अभियन्ताहरूलाई उपत्यका नछोड्न निर्देशन दिँदै आन्दोलनको मोडालिटी चाँडै सार्वजनिक गर्ने समेत जानकारी गराएका छन्। उनले लेखेका छन्, चैत्र 15 गतेको लागि तयार रहनुहोस्, हामीले लड्नु छ, देश बेचुवाहरूका दलालहरूसँग बचाउनु छ हाम्रो गौरवशाली नेपाललाई। सोही दिन समाजवादी मोर्चाले समेत राजधानीमा राजावादीको गतिविधि विरुद्ध प्रदर्शन गर्ने तय गरेको छ। माओवादी लगायत चार दल सम्मिलित समाजवादी मोर्चाले 15 चैत्रमा काठमाडौँमा प्रदर्शन गर्ने यसअघि नै घोषणा गरिसकेको छ। नागरिक समाज, संविधानविद, पूर्व राजदूतसँग अन्तर्क्रिया गरेपछि मोर्चाले प्रदर्शनको घोषणा गरेको हो। समावेशी समानुपातिक प्रणाली र सङ्घीय व्यवस्थामाथि हमला हुन खोजेकाले जनतालाई जानकारी दिन राजधानीमा प्रदर्शन गर्ने निर्णय लिएको मोर्चाको प्रमुख दलका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउँदै आएका छन्। कसैले सङ्घीय गणतन्त्रमाथि अराजक ढङ्गले हमला गर्न खोज्छ भने त्यसको जानकारी गराउनु हाम्रो जिम्मेवारी हो। उनले भने, कसैका विरुद्ध प्रदर्शन गर्न लागेको होइन, प्राप्त उपलब्धिको रक्षा र थप उपलब्धिका लागि मोर्चा क्रियाशील छ। मोर्चाका तर्फबाट माओवादी अध्यक्ष दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, नेसपा अध्यक्ष महेन्द्र राय यादव, नेकपाका महासचिव नेत्रविक्रम चन्दले हस्ताक्षर गरेको विज्ञप्तिमा गणतन्त्रवादी शक्तिहरू एकजुट भई प्रतिगमन र प्रतिक्रियावादीको षड्यन्त्र विफल पार्न अपील गरिएको छ। प्रतिगामी र पुनरुत्थानवादी षड्यन्त्र विरुद्ध एकता, सहकार्य र संयुक्त विरोध आन्दोलनको नेतृत्व गर्नु अहिलेको वस्तुस्थितिको अहम जिम्मेवारी बन्न गएको मोर्चाले निष्कर्ष निकालेको हो। सँगै लोकतान्त्रिक गणतन्त्रको प्रभावकारी कार्यान्वयन नहुँदा राजसंस्था राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र भएको मोर्चाले जनाएको छ। सँगै लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश एवं जनताको हित विपरीतका गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टलाई धमिलो पानी बनाई गणतन्त्र विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेका छन्, मोर्चाको विज्ञप्तिमा भनिएको छ। यसको सशक्त प्रतिवाद गर्नु, गणतन्त्रको रक्षा गर्नु र नेपाली विशेषताको समाजवादको दिशामा अगाडि बढ्नु वर्तमान राष्ट्रिय राजनीतिको मुख्य कार्यभार बन्न गएको छ। मोर्चाले काङ्ग्रेस एमाले गठबन्धन सरकारको स्वेच्छाचारिताका कारण देशले अप्ठ्यारो र सङ्कटपूर्ण अवस्थाको सामना गरेको दावी समेत गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगर र सङ्घ सरकार फेरि एकपटक आम्ने सामने भएका छन्। 12 घण्टामा दुईवटा स्टाटस लेखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेनले सङ्घ सरकारप्रति चर्को आक्रोश पोखेका छन्। आक्रोशमा बालेनले नेतालाई टुकुचामा गाड्ने धम्की दिएका छन्। बालेनलाई आक्रोशित बनाउने विषय हो प्रमुख प्रशासकीय अधिकृत र यो विवादको केन्द्रमा छन् काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई। पुस 5 मा काठमाडौँ महानगरले गुरागाईलाई बिदामा बस्न बाध्य बनायो। गुरागाईलाई बिदामा बसाउने कारण थियो काठमाडौँ भ्यू टावरको नक्सा। यो विवाद बुझ्नु अगाडि काठमाडौँ भ्यू टावर के हो थाहा पाउनुपर्छ। 2071 फागुन 22 मा काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई वेल्डर्स जेबी प्रणाली बीच काठमाडौँ भ्यू टावर बनाउने सम्झौता भयो। सुरुमा 29 तलाको बनाउने भनिए पनि 12 वैशाख 2072 को भूकम्पपछि सहरी क्षेत्रका भवनहरू 12 तलाभन्दा माथि नबनाउने मापदण्ड बनायो सरकारले। यही मापदण्ड अनुसार काठमाडौँ भ्यू टावर 12 तलाको बनाउने तय भयो। 22 कार्तिक 2072मा तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनले भ्यू टावर निर्माणको उद्घाटन गरे। सम्झौता अनुसार यो भ्यू टावर 2078मै बनिसक्नुपर्ने थियो, तर अहिलेसम्म बन्न सकेको छैन। 6 भदौ 2072मा जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीले प्लिन्थ लेभलसम्मको निर्माण गर्ने गरी काठमाडौँ महानगरबाट अस्थायी अनुमति लियो। अस्थायी अनुमति लिएको 2 वर्षभित्र सुपर स्ट्रक्चरको अनुमति लिनुपर्ने नियम छ, तर निर्माण कम्पनीले यस्तो अनुमति नलिएको देखिएको छ। नगर प्रमुखले 5 लाख रुपियाँ जरिमाना तिराई 12 तलासम्मको निर्माणको लागि स्वीकृति दिनुभएको हो। मेयर बालेनको सचिवालय भन्छ, काठमाडौँ महानगरपालिकाले सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत बनाएको उक्त टावरलाई यत्तिकै अड्काएर राख्ने कुरा आएन। त्यही भएर मेयर बालेनले स्थानीय सरकार सञ्चालन ऐनको दफा 27 ले दिएको अधिकार प्रयोग गरेर 5 लाख रुपियाँ जरिमाना तिरेर 12 तलाको नक्सा पास गर्न भन्नुभएको छ। तर यैबीचमा निर्माण कम्पनीले काठमाडौँ भ्यू टावरमा 7 तला थपेर 19 तलाको बनाउन खोज्यो। तला थपको अनुमति माग्दै निर्माण कम्पनीले निवेदन पनि दिएको महानगरमा मेयरले 12 तलाको नक्सा पासका लागि दिएको अनुमतिको दुरुपयोग गर्दै गुरागाईले 19 तलाको नक्सा पास गरिदिएको मेयरको सचिवालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाको पनि लगानी भएको भ्यू टावरको 12 तलासम्मको निर्माणका लागि सबै प्रक्रिया पुगिसकेको थियो। महानगर समेत स्रोत भन्छ, 19 तला बनाउनका लागि उपत्यका विकास प्राधिकरणसँग स्वीकृति लिनुपर्छ।